हिजो मैले यो रोस्टममा बसेर यो 2078-79 को त्यो नीति तथा कार्यक्रमको सिलसिलामा आफ्नो कुरा राख्ने सिलसिलामा चाहिँ त्यो भए गरेको मैले बोलेको कुरामा चाहिँ के भने एक किसिमको सामाजिक सञ्चारमा त्यो क्रिया प्रतिक्रिया धेरै भयो। अनि यो मैले चाहिँ के भने नेपाल अधिराज्यको नेपालको संविधान त्यो 187 अन्तर्गत
क्या
किन लाग्ने?
मैले चाहिँ के भने 187मा व्यवस्था भए मुताबिक आफूलाई लागेको कुरा संसदमा चाहिँ के भने निर्धक्क बोल्न पाउने, त्यो चाहिँ के भने पूर्ण वाक स्वतन्त्रता हुने, यसमा चाहिँ के भने मुद्दा मामला अनि यसमा चाहिँ के भने कहीँ कतै कारबाही नहुने, अनि यो
जाने त्यहाँ
निकाल्न निकाल।
निकाल्दिनँ।
संसदमा बोलेको कुरामा चाहिँ के भने कुनै ठाउँमा मुद्दा मामला अनि उजुरपातो नलाग्ने, ठुनछेक पनि नलाग्ने किसिमको
सफा गरेर कपडा बटुलेर सब झोलामा हालेर ल्याउने हो। सिरक माथि बसेको हेर्न, सिरक के मान्छे बस
र सार्वभौम संसदमा चाहिँ आफूलाई लागेको कुरा चाहिँ दिल खोलेर चाहिँ के भने गर्न पाउने।
ओछ्यान माथि बस्नु नि, सिरक माथि बस छिटो उठ उठ
अनि त्यही सिलसिलामा चाहिँ के भने
सिरक
चुप बने एकछिन।
मैले पनि यो प्रदेशको बैठकमा
छिटो
आफूलाई लागेको कुरा चाहिँ एउटा दिल खोलेर यो प्रदेशमा आफ्नो विचार राख्ने सिलसिलामा चाहिँ यो
कस्तो महँगो सिरक हेर, त्यो डिउबाट बनाइन्छ। उठ छिटो
बने।
क्रिया प्रतिक्रिया सामाजिक सञ्जालमा एक किसिमको भाइरल
छिटो नटेर रिस उठ्छ, तिरो अति नगर,
अनि त्यसमा चाहिँ
छोड्दैन।
मेरो सिरक माथि नबस।
के भने मेरो चाहिँ यसमा चाहिँ पार्टीको पनि ध्यान चाहिँ आकर्षित भएको छ र पार्टीले पनि मलाई चाहिँ के भने एउटा आत्मआलोचना गर्नको लागि अनि आफ्नो आत्मआलोचना गर्ने, आफूले बोलेको कुरालाई चाहिँ के भने त्यो आत्मआलोचना गर्ने चाहिँ
अर्कोचोटि मैले यो सिरक दिएछ भने के ओछ्यान माथि पो बस्ने त
नकुरा बने गरेर भन्छु।
निर्देशन दिएको मैले चाहिँ आत्मआलोचना गर्ने सिलसिलामा चाहिँ म रोस्टममा बसेको छु।
झन्
राम्रो मुखले भन्छु त झन्
अनि अर्को कुरा
राम्रै मुखले भनिरहेको छु झन्।
सिरक माथि नबस् भनेर झन् फेऱ्यो अरे।
चाहिँ के भने वास्तवमा हाम्रो सम्माननीय यो प्रधानमन्त्रीज्यूप्रति मेरो व्यक्तिगत चाहिँ के
एकछिन पाक भन्दैछु जान्न।
लु जाऊ यहाँ सबै खनाइन्छ त्यो त्यस्तै खनाइन्छ म
भने रिसिपीको कुरा पनि होइन। मैले के भने वास्तवलाई असाध्यै मान्ने अनि अहिंसा मान्ने अनि
ठुक्कै ठुक्कै गरेर बोल्न जान्दैन क्या झन्।
सबै त्यस्तै खनाइन्छ।
अझ चाहिँ के भने वचनले पनि चाहिँ कसैको हिंसा नहोस् भन्ने चाहने मान्छे, वचनले पनि कसैको हिंसा नहोस् भन्ने चाहने मान्छे। तर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ अहिले देशमा जुन किसिमको प्रवृत्ति चाहिँ के भने देखिन्छ, जुन किसिमको प्रवृत्ति देखिन्छ, जुन किसिमको उहाँको क्रियाकलापहरू देखिन्छ, जुन किसिमबाट उहाँले आफ्नो सत्ता बचाउनको लागि,
लुगा चाहिन्छ चाहिँदैन? त्यो सिरकमाथि पनि बस्ने हुन्छ भनेको के मान्छे हो कि पशु हो कि?
कति कराएको भने
आफ्नो प्रधानमन्त्रीको सिट बचाउनको लागि चाहिँ जुनसुकै हत्कण्डा अपनाएको देखिन्छ,
नखरा भनेको होइन।
पशु हो, पशु हो,
जुनसुकैसँग सम्झौता गरेको देखिन्छ।
हो ले।
घाँसका
अनि चाहिँ के भने त्यो कुराबाट म असाध्यै आवेगमा आएर, यो भावावेगमा आएर चाहिँ के भने मैले आफ्नो कुरा चाहिँ पोख्ने सिलसिलामा चाहिँ के भने अलिकति मैले आवश्यकताभन्दा बढी नै स्वतन्त्रताको उपभोग गरेको जस्तो मैले फिल गरेँ। त्यसैले पार्टीको निर्देशन मुताबिक चाहिँ मैले आफ्नो आत्मआलोचना चाहिँ पढेर सुनाउन चाहन्छु। माननीय सभामुखज्यू, बागमती प्रदेशको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रमको
नीति तथा कार्यक्रमको छलफलको क्रममा हिजो मिति 2078-2-28 गते मैले संसदको रोस्टममा उभिएर आफ्नो प्रतिक्रिया दिने क्रममा माननीय प्रधानमन्त्रीज्यू प्रति लक्षित गर्दै मबाट प्रयोग भएको शब्दहरू आपत्तिजनक र संसदीय मर्यादा विपरीत भएको भनी मेरो संसदीय दलले उक्त अभिव्यक्ति फिर्ता लिन निर्देशन गरेको र मैले आफैले पनि आफूले बोलेको कुरा कूटनीति र संसदीय मर्यादा विपरीत रहेको महसुस गर्दै शान्तिपूर्ण राजनीतिको शालीनता भनेको सडकमा समेत संयमको अभिव्यक्ति जरुरी हुन्छ भन्ने कुरालाई आत्मसात गर्दै हिंसाबाट शान्तिपूर्ण रूपान्तरणका लागि अरू राजनीतिक दलहरूलाई समेत लोकतान्त्रिक अभ्यासमा प्रेरित गर्दै संयोजन गरेको दलको एक सिपाहीको नाताले आफूले बोलेको उक्त अभिव्यक्ति फिर्ता लिँदै रेकर्डबाट हटाउन माननीय सभामुख समक्ष हार्दिक अनुरोध गर्दछु।
हिजो मैले संसदको रोस्टममा उभिएर आफ्नो प्रतिक्रिया दिने क्रममा माननीय प्रधानमन्त्रीज्यू प्रति लक्षित गर्दै मबाट प्रयोग भएका शब्दहरू आपत्तिजनक र संसदीय मर्यादा विपरीत भएको पनि मेरो संसदीय दलले उक्त अभिव्यक्ति फिर्ता लिन निर्देशन गरेको र मैले आफैले पनि आफूले बोलेको कुरा कूटनीति र संसदीय मर्यादा विपरीत रहेको महसुस गर्दै शान्तिपूर्ण राजनीतिको शालीनता भनेको सडकमा समेत संयमको अभिव्यक्ति जरुरी हुन्छ भन्ने कुरालाई आत्मसात गर्दै हिंसाबाट शान्तिपूर्ण रूपान्तरणका लागि अरू राजनीतिक दलहरूलाई समेत लोकतान्त्रिक अभ्यासमा प्रेरित गर्दै संयोजन गरेको दलको सिपाहीको नाताले आफूले बोलेको उक्त अभिव्यक्ति फिर्ता लिँदै रेकर्डबाट हटाउन माननीय सभामुख समक्ष हार्दिक अनुरोध गर्दछु। जय नेपाल।
जय नेपाल।